सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र राजु थापा। आदरणीय श्रोता, यही चैत्र 14 गतेदेखि 3 दिनसम्म काठमाडौँमा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2025 हुँदैछ। नेपाल मटेरियल साइन्स सोसाइटीको आयोजनामा हुने सम्मेलनमा के के विषयमा छलफल हुन्छ, सम्मेलनको मुख्य उद्देश्य के हो तथा यसले नेपालको तथा विश्वकै शिक्षा प्रणालीमा के कस्तो प्रभाव पार्न सक्छ, यो विषयमा कुराकानी गर्दैछौं। यस विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2025 आयोजक समितिका संयोजक डाक्टर प्रकाश चन्द्र लोहनी। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर, मलाई यहाँसम्म आएर यो सम्मेलनको बारेमा प्रस्ट्याउने मौका दिनुभएकोमा हजुरलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर, अब यहाँहरूले अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2025 को आयोजना गर्दै हुनुहुन्छ 3 दिनसम्म काठमाडौँमा, यसको उद्देश्य के हो?
यसको उद्देश्य चाहिँ मूलभूत उद्देश्य भनेको छरिएर रहेका जति पनि पदार्थ विज्ञानमा आबद्ध रिसर्चरहरू, प्रोफेसरहरू, साइन्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई गोलबद्ध बनाएर एउटा कमन प्लेटफर्म अभाइलेबल गराउने र जसबाट नेपालमा रहेका हाम्रो मेन स्टेक होल्डर भनेका यहाँका विद्यार्थीहरू, युनिभर्सिटीका विद्यार्थीहरू, प्रोफेसरहरू जो हुन्छ, आइडिया सेयरिङ नै हाम्रो प्रमुख मोटिभ हो। र अहिले कस्तो खालका अनुसन्धानहरू भइरहेछन्, कुन प्रकारको प्रविधिहरूको प्रयोग भइरहेछ, जस्तो हामीसँग जापान, स्विजरल्यान्ड, अमेरिका जस्ता विकसित राष्ट्रहरूबाट वैज्ञानिकहरू आउनु भएको छ, उहाँहरूसँग आइडिया एक्सचेन्ज गर्नु नै हाम्रो प्रमुख मोटिभ नै त्यही हो।
हजुर, यहाँले सहभागिताको कुरा गर्नुभयो नि, कुन कुन देशका कस्ता कस्ता किसिमका व्यक्तिहरू सहभागी हुन्छन् यसमा?
हजुर, यसमा मूलतः हामीले यो दोस्रो कन्फरेन्स हो। पहिलो कन्फरेन्स हामीले योभन्दा अगाडि नोभेम्बरमा गरिसकेका थियौँ।
हजुर
त्यसपछि बीचमा हामीले एउटा वर्कसप पनि गर्यौँ पोखरामा। यो हाम्रो तेस्रो प्रोग्राम हो, कन्फरेन्स चाहिँ दोस्रो हो। यसमा हामीसँग जापानबाट निम्स भनेको संसारकै रिनोन इन्स्टिच्युट मध्येको एउटा, त्यसको चाहिँ मानाको डिरेक्टर आउँदै हुनुहुन्छ, हामीसँग भाइस प्रेसिडेन्ट आउँदै हुनुहुन्छ।
हजुर
उहाँको अब एक हिसाबले हेर्ने हो भने उहाँ ठूलो फिगरै हुनुहुन्छ। उहाँको साइटेसनै मात्रै 2,43,000को हाराहारीमा छ। त्यो लेभलको वैज्ञानिकदेखि आउँदै हुनुहुन्छ। स्विजरल्यान्डबाट आउँदै हुनुहुन्छ, स्विडेन, जर्मनी, इन्डियाहरूबाट पनि आउँदै हुनुहुन्छ। एक हिसाबले हेर्नुहुन्छ नि यो एउटा हामीले गर्न लागेको कार्यक्रम अब आफूले बढाएर ठुलो कुरा गर्ने त भएन, तर सम्भवतः यतिको जाइन्ट फिगर वैज्ञानिकहरू अब पहिला आउनु त नेपालमा नोबेल लोरेटहरू पनि आउनुभएको छ, नभएको होइन, पहिला पनि आउनु भएको छ।
हजुर
तर यसलाई हामीले चाहिँ के रूपमा लिएका छौँ भने हाम्रो चाहिँ यो जुन सहभागिता हिसाबले 17वटा देशहरू यहाँ सहभागी हुनुहुन्छ र मेन हाम्रो उद्देश्य चाहिँ ती 17 विभिन्न देशबाट आउनुभएका वैज्ञानिकहरूलाई नेपालसँग र नेपाली रिसर्चरसँग कोलाबोरेटर गर्ने, आइडिया सेयरिङ गर्ने र उहाँहरूको लागि एउटा कमन प्लेटफर्म उपलब्ध गराउने नै हो।
हजुर, मैले प्रक्रियाको कुरा सोध्दै थिएँ, यसमा सहभागी हुनलाई कोही व्यक्तिले हजुर
प्रक्रिया, सहभागीको प्रक्रिया चाहिँ यस्तो छ, हाम्रो अनलाइन एउटा रजिस्ट्रेसन प्रणाली छ, त्यो रजिस्ट्रेसन प्रणालीमा दर्ता हुन आउनुपर्ने हुन्छ। अब फी स्ट्रक्चर चाहिँ हाम्रो तीनटा क्याटेगोरी फरक फरक नै छन् रजिस्ट्रेसनका प्रक्रियाहरूमा।
हजुर
जस्तो एउटा प्रोफेसर क्याटेगोरी छ, एउटा रिसर्चर क्याटेगोरी छ, एउटा स्टुडेन्ट क्याटेगोरी छ। विदेशीको लागि फी स्ट्रक्चर अलि एक्सपेन्सिभ नै छ, जस्तो किन छ भने यस्तो सम्मेलनहरू गर्नलाई ठूलो धनराशिको आवश्यक पर्छ।
हजुर
हामीसँग त्यस्तो सभा सम्मेलन गर्नलाई कुनै सरकारी संयन्त्र नै छैन, होटलमा गएर गर्नुपर्ने हुन्छ। त्यसले गर्दा होटलको चार्ज, त्यसको चाहिँ अकोमोडेसनदेखि त्यसको लन्च, डिनर या यावत कुराले गर्दा, भेन्यू चार्जले गर्दाखेरि एक्सपेन्स हाई नै हुन्छ। र सामान्यतया एब्स्ट्राक्ट सबमिट गर्ने जुन डेडलाइन थियो हाम्रो फेब्रुअरी 20सम्म, फेब्रुअरी 20सम्म एब्स्ट्राक्ट सबमिसन गरेर इच्छुक हुनुभएकोमा हामीहरूसँग 50 जना भन्दा बढी इन्टरनेसनल आउँदै हुनुहुन्छ।
हजुर,
अनि त्यस्तै 100को हाराहारीमा नेपाली पार्टिसिपेन्ट हुनुहुन्छ र गेस्टको हाराहारीमा गर्ने भने 50 जना जति आज गेस्टको रूपमा गरेर 200 जना जति हामीसँग टोटल सहभागिता हुने हुनुहुन्छ।
यहाँले स्रोतका कुरा गरिहाल्नुभयो, प्रश्न त्यसैमा पनि बढी उठ्न सक्छ, कहाँबाट आयो यो, होइन, कसरी आयोजना गर्दैछन्, स्रोत के हो भन्ने कुरा उठ्न सक्छ के।
हजुर, यसमा यस्तो हस् ल हस्, यो राम्रो कुरा मैले प्रस्ट्याउनु पनि पर्छ।
हजुर हजुर
यो हाम्रो तेस्रो आयोजना हो, मान्छेले आइ पनि गरिरहेछन्। त्यसमा कुरा के छ भन्नु होला भने रजिस्ट्रेसन फी बापत नै हाम्रो सबैभन्दा प्रमुख स्रोत रजिस्ट्रेसन फी हो। त्यो पनि इन्टरनेसनल फी चाहिँ हाम्रो एकदमै हुन्छ।
हजुर
त्यसमा अब तपाईँलाई ढाँट्नुपर्ने छैन, हाम्रो वेबसाइटमै छ सबै। $550 एउटा क्याटेगोरी छ, त्यस्तै गरी हामीसँग 400को क्याटेगोरी छ अनि 300को क्याटेगोरी डलरको क्याटेगोरी छ।
हजुर
बाहिरको हिसाबमा स्टुडेन्ट, रिसर्चर र प्रोफेसर। सार्क नेसनमा चाहिँ हाम्रो नेपालमा 10,000 र इन्डियनहरूलाई 10,000 आइसी। तर एउटा कुरा के छ भने हामी नेपालीलाई हामीले 10,000 पनि लिएका चाहिँ छैनौँ। नेपालीहरूलाई 50% स्वत डिस्काउन्ट गरेर 5,000। तपाईँलाई थाहा छ होटल हिमालयमा 3 दिन लन्च, अब टी, कफी, कुकिज, डिनर गरेर एउटा भनौँ न हिसाबले राम्रै एक्सपेन्स आउँछ।
हजुर।
यो चाहिँ यस्तो छ, विदेशबाट जुन रजिस्ट्रेसन फीबाट आएको छ त्यसले चाहिँ हामी नेपालीलाई चाहिँ सहभागिता बढाउने हाम्रो चाहिँ चाहना छ। त्यसमा के छ भने हाम्रो माना भन्ने इन्स्टिच्युट, जापानको इन्स्टिच्युटले पनि केही धनराशि सहयोग गरेको छ। त्यसबाट आएको रकम चाहिँ हामी पूर्ण रूपमा विद्यार्थीहरूलाई, त्यसमा हामी अरूलाई सहभागी गर्न सक्दैनौँ, विद्यार्थीहरू हामी 25 जना विद्यार्थीलाई फ्री रजिस्ट्रेसनको व्यवस्था गरिदिएको छौँ।
त्यो विद्यार्थी पनि छान्ने प्रक्रिया होला नि।
यस्तो हुन्छ विद्यार्थीले अनलाइन।
अहिले पनि के छ, सम्मेलन भयो भने नजिकका विद्यार्थीहरू ल्याउने यो प्रचलन होइन, त्यो फ्री कम्पिटिसन गरेर हुन्छ कसरी हुन्छ यो सहभागी?
हजुर, अब यसमा यस्तो छ, यो चाहिँ हजुरको के हुन्छ भने रजिस्ट्रेसनको एउटा प्रक्रिया छ, त्यसमा एब्स्ट्र्याक्ट सबमिट गर्नुपर्ने हुन्छ।
हजुर हजुर
विद्यार्थीले आफूले गरिरहेको अनुसन्धानको चाहिँ उसले एउटा निचोड 200-300 वर्डमा लेखेर उसले सबमिट गर्नुपर्ने हुन्छ।
हजुर
त्यो सबमिसनको आधारमा हाम्रो एब्स्ट्र्याक्ट कमिटी छ। हाम्रो एब्स्ट्र्याक्ट कमिटीले योग्य ठानेको एब्स्ट्र्याक्टहरूलाई चाहिँ सेलेक्ट गर्छ, केही रिजेक्ट गर्छ। अब हामीसँग रिजेक्सन रेट कम नै छ नेपालमा। अब एक त सहभागितामै प्रश्न छ, अब त्यस्तो हामी हार्ड रिजेक्सनमा पनि जान सक्दैनौँ।
हजुर
अर्को कुरा के छ भने बल्ल त अनुसन्धानको बाटाहरू खुल्दैछन्, यतिखेर थुन्ने भन्ने छैन। सहभागिताको आधारमा आज हामी एब्स्ट्र्याक्ट प्रेसमा जाँदैछ। यदि कोही निडी पर्सन छ, अहिले हामी स्टुडियोमा बस्दा बस्दै ल न सर मेरो भन्नुभयो भने हामी आजको 12 बजीसम्म पनि भित्रमा आइपुग्यो भने हामी एड्रेस गर्छौँ।
हजुर
त्यसमा चाहिँ के छ भने अनलाइन रजिस्ट्रेसन नै हो, अनलाइन रजिस्ट्रेसनकै थ्रु आएको हुन्छ, हाम्रो अर्गनाइजेसनको इन्स्टिट्युसनल इमेलको थ्रु आएको हुन्छ। त्यो एउटा गुगल फर्म टेम्प्लेट जेनेरेटेड नै छन्। त्यसले गर्दाखेरि विद्यार्थीमा अब म प्राध्यापकको हिसाबमा अमृत साइन्स क्याम्पसको फ्याकल्टी हो, मेरै अन्डरमा 11 जना विद्यार्थी अहिले रिसर्चमा इन्भल्भ छन्।
हजुर।
अब त्यसमा हेर्नुहुन्छ भने उनीहरू 2-3 जनाले मात्र सहभागिता देखाएका छन्। अब हामीसँग त्रिचन्द्र क्याम्पसबाट उत्तिकै सहभागी हुनुहुन्छ, सेन्ट्रल डिपार्टमेन्टबाट हुनुहुन्छ, बाहिरबाट पनि हुनुहुन्छ, विराटनगर, पोखरा, हजुरको मेची क्याम्पसदेखि मान्छे आफैले नै फी टु वे फी तिरेर पनि आइरहनु भएको छ स्टुडेन्टहरू पनि। भनेपछि यसको अट्र्याक्सन चाहिँ एकदमै राम्रो देखेको छु मैले।
सर, तर यहाँले भन्नुभयो नि 25 जना विद्यार्थी भन्नुभयो होइन, यसरी अन्तर्राष्ट्रिय सम्मेलन भइरहेछ, यो पनि अझै आकर्षण हुनुपर्ने हो नि त, छान्नलाई पनि धौधौ हुनुपर्ने अवस्था त्यो हुनुपर्ने किन भइरहेछ?
हजुर, होइन मैले तपाईँले होइन हजुरले अलिक कुरा बुझ्नु, 25 जनालाई हामीले फ्री रजिस्ट्रेसन, हजुर जुन हाम्रो रजिस्ट्रेसन फी नेपाली विद्यार्थीको लागि भनेर 8,000 तोकेको छौँ, त्यो पनि साह्रै नोमिनल हो हेर्नुहोस्।
हजुर हजुर। ए, फ्रीको कुरा। हजुर
किनभने अब एउटा 4 स्टार होटलमा 3 दिन लन्च कुपन सहित सबैको गर्दाखेरि त्यो एक्सपेन्स अब धेरै नै माथि हुन आउँछ।
हजुर।
त्यसबाट पनि हामीले ल वेभै गरौँ, जब हामीलाई चाहिँ माना भनेको एउटा चाहिँ मटेरियल न्यानो इलेक्ट्रोनिक्स जुन आर्किट्रोनिक्स भन्ने संस्था छ उसको एउटा प्रोटोकल के छ भने हामीले दिएको डोनेसन चाहिँ तिमीहरूले आफू खुसी खर्च गर्न पाउँदैनौ, तिमीहरूले त्यसमा एउटा गाइडलाइन छ, तिमीहरूले गर्न सक्ने भनेको त्यो बापत तिमीहरूले विद्यार्थीलाई चाहिँ फ्री इन्ट्री गराउनुपर्छ। र त्यो चाहिँ कस्तो छ भने भोलिन्टियर्सको रूपमा उनीहरूलाई हामीले फ्री इन्ट्री गराउनु पर्ने हुन्छ फेरि पार्टिसिपेट गर्नु।
यसमा नेपालभित्र भएका विश्वविद्यालयहरूको सहभागिता कस्तो छ?
योभन्दा अगाडिको पनि हामीले कन्फरेन्स गरेका थियौँ, त्यसमा पनि सहआयोजकको रूपमा हाम्रो सुदूरपश्चिम विश्वविद्यालय रहेको थियो।
हजुर
अहिले पनि हामीसँग सुदूरपश्चिम विश्वविद्यालय हाम्रो सहआयोजकको रूपमै छ। त्यस्तै गरी अमृत साइन्स क्याम्पस सहआयोजकको रूपमा छ। त्यस्तै गरी हेर्नुहुन्छ भने अब हाम्रो पुल्चोक क्याम्पस पनि सहआयोजकको रूपमा छ। अब विश्वविद्यालयको हिसाबमा चाहिँ के देखिन्छ भने नेपाल मटेरियल साइन्स सोसाइटी 2081 साल वैशाखको 21-22 गते यो संस्था दर्ता भएको हो भनेपछि यसले अनुमति पाएको हो।
हजुर
यो नन प्रफिटेबल अर्गनाइजेसन कम्प्लिटली। अब युनिभर्सिटीहरू भनेका अब धेरै नै ठूला जाइन्ट संस्थाहरू हुन्, अब उहाँहरूसँग हामी टाइअप गर्दैछौँ, हामी आइडिया एक्सचेन्ज गर्दैछौँ। सम्पूर्ण कम्पोनेन्टहरू भनेको हामी सबै युनिभर्सिटी प्रोडक्ट नै हौँ, त्यसमा सम्बन्ध भएका सबैजना। विश्वविद्यालयको हिसाबमा चाहिँ अब सुदूरपश्चिम विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा अमृत क्याम्पस र पुल्चोक क्याम्पस हामीसँग सहभागी छ।
हजुर। यहाँहरू सम्मेलन आयोजना गर्दै हुनुहुन्छ, पहिलो पटक गरिसक्नु भएको छ, यो दोस्रो सम्मेलनको रूपमा अब हुँदैछ होइन।
हजुर हजुर
यो भइरहँदाखेरि यस्ता अध्ययन अनुसन्धानले नेपालको जुन विश्वविद्यालयहरू छन्, नेपालमा रहेका विश्वविद्यालयहरू, तिनीहरूको अनुसन्धान प्रक्रियामा कस्तो सहयोग गर्छ जस्तो लाग्छ यहाँलाई?
हजुरको अब यो हामी विशुद्ध एउटा गैर सरकारी संस्था, गैर नाफामूलक गैर सरकारी संस्थाको थ्रु यो आयोजना गरे पनि यो एउटा के छ भने एउटा लेसन लर्नको रूपमा लिनुपर्छ भन्छु म।
हजुर
विश्वविद्यालयले एउटा स्थापनाको हजुरको 9-10 महिनामा दुईटा अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन र एउटा हामी वर्कसप गरिसक्यौँ। हामी त्यही विश्वविद्यालयकै प्रोडक्ट हौँ, त्यही विश्वविद्यालयमै पढेका हौँ, त्यसै अन्तर्गत हामी अहिले सर्भिसमा पनि छौँ। त्यसमा विश्वविद्यालयसँग हामीसँग के छ भने नभएको होइन, धेरै राम्रा कुराहरू भइरहेछ। जस्तो विश्वविद्यालयको अनुसन्धान म पढ्दाखेरि र अहिले म एज अ प्रोफेसर हुँदाखेरि त्यहाँ ठूलो डिफरेन्स छ। धेरै नै राम्रो प्रयासहरू भइरहेछन्, तर त्यति यथेष्ट प्रयास अलि नभएको हो कि जस्तो देखिन्छ। धेरै जसो हिसाबमा हेर्दाखेरि चाहिँ अलिकता यो विश्वविद्यालयमा चाहिँ इनोभेसनको जुन कार्य हुनुपर्ने हो, इनोभेटिभ कार्यहरूको चाहिँ अब यो चाहिँ प्रारम्भिक चरणमा छ, अगाडि बढिरहेछ। र यसलाई यस्ता सम्मेलनहरूबाट जुन अन्तर्राष्ट्रिय प्रोफेसर नै हुन् हाम्रो सहभागीहरू पनि अलमोस्ट होइन, कुनै तपाईँको इन्स्टिच्युटबाट आएका मान्छे होइनन्, ती प्रायः सबै विश्वविद्यालयकै प्रोफेसरहरू हुनुहुन्छ।
हजुर
अनि ती विश्वविद्यालयकै प्रोफेसर हाम्रो पनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ यसबाट विश्वविद्यालयलाई एउटा अन्तर्राष्ट्रिय सम्मेलन गर्नुपर्छ जसले एउटा कमन प्लेटफर्म, हाम्रो एउटा मैले पहिला पनि योभन्दा अगाडि एउटा अन्तर्वार्ता यही रेडियो नेपालबाट मैले एउटा प्रस्ताव राखेको थिएँ, यस्ता सम्मेलनहरूलाई हामी एकाडेमिक क्यालेन्डरमै राखौँ, किनभने जसले गर्दाखेरि हामीले 4-5 वटा अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू जस्ता लिएर आउन सकियो टप 100 भित्रका मात्रै भने नि त्यसबाट जुन आइडिया सेयरिङ हुन्छ हाम्रो विद्यार्थीलाई हुने मोटिभेसन नै छुट्टै हुन्छ भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडि पनि राखेको थिएँ।
हजुर।
अहिले पनि म के भन्छु भने यो पनि अनुसन्धानको एउटा पार्ट हो। तपाईँको जुन यो जुन किन भन्छ भने जब तपाईँ कोलाबोरेसनमा आउनुहुन्न, आइडिया सेयरिङमा आउनुहुन्न भने इनोभेसन अलिकति डिफिकल्ट नै हुन्छ।
तर सम्मेलन सम्मेलनको लागि मात्र हुने, यसले उपलब्धि नदिने कुराहरू पनि सुनिन्छन् धेरै ठाउँमा। यहाँले पनि सुन्नुभयो होला, किनभने यहाँ पनि प्राध्यापन हुनुहुन्छ।
हजुरले हजुर होइन, एकदम जायज प्रश्न गर्नुभयो, एकदम जायज प्रश्न गर्नुभयो। हामी चाहिँ एउटा के गर्छौँ भनेदेखि यसको इम्प्याक्ट एनालाइसिस नगरिकन, जस्तो हामी योभन्दा अगाडि गऱ्यौँ नि, हामीले जुन सम्मेलन एनालाइसिस गऱ्यौँ त्यो एनालाइसिसबाट हामीले के बुझेको छौँ भनेदेखि जस्तो त्यतिखेर हामीसँग शिक्षा मन्त्रालय पनि छ, हामीसँग अनुदान आयोग पनि छन् जोडिएको, नास्ट पनि जोडिएको छ, अहिले पनि ती सबै संस्थाहरू हामीसँग जोडिएकै छन्।
हजुर
जस्तो शिक्षा मन्त्रालय पनि अहिले हाम्रोलाई सहयोग गर्न तयार नै छ। यसबाट एउटा कुरा के देखियो भने त्यो अन्तर्राष्ट्रिय सम्मेलनबाट हामीले जुन आइडिया एक्सचेन्जबाट जतिजना मान्छे आउनुभएको थियो त्यसबाट विद्यार्थीहरू 1 to 1 प्रोफेसरसँग जुन लिङ्क बनाउनु भयो, अहिले हेर्नुहुन्छ नि रिसेन्टली 5-7 जना छ अब त्यही इन्टरपर्सनल रिलेसन है, फेरि संस्थाले गरे होइन है, त्यो हामीले भेटाइदिएको जुराइदिएको त्यो इन्टरपर्सनल रिलेसनकै आधारमा पनि अहिले पीएचडीको लागि इन्टर्नसिपको लागि विद्यार्थीहरू बाहिर जाँदै हुनुहुन्छ होइन, इम्प्याक्ट राम्रै छ।
हजुर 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 हजुर
अब त्यतिखेर भन्नुहुन्छ भने अब हामीले एउटा त्यो जुन सम्मेलन आयोजना गरियो त्यतिखेर हामी सुरुमा थियौँ, हामी डरा पनि थियौँ, स्केयर्ड थियौँ, सायद यसले सोचे अनुरूपको दिन्छ कि दिँदैन, सहभागितामै प्रश्न चिन्ह थियो।
हजुर।
धेरैजनाले त तपाईँको यत्रो नेपाली 71-72 हजारदेखि नै फी स्ट्रक्चरमा को आउला भन्ने पनि थियो। हामीसँग रेकर्ड छ, हामीले त्यतिखेर हरेक दिन 200 जनाको दरले हामीसँग 600 पार्टिसिपेन्ट हामीसँग 3 दिन हामीसँग आउनुभयो, 2 जना मन्त्री, एउटा मन्त्रीले उद्घाटन गर्नुभयो, अर्को मन्त्रीले समापन गर्नुभएको थियो। योपालि चाहिँ हामी त्यस्तो मेगा इभेन्ट जुन इनोग्रेसनमा गएको छैनौँ, प्योरली साइन्टिफिक हो। यो सम्मेलनको इम्प्याक्ट हजुरहरू पत्रकारहरूले यसको इम्प्याक्ट चाहिँ देखाइदिने हो नि त, जज गर्ने जिम्मा त हजुरहरूको हो नि, यो के छ भनेर तपाईँहरूले यसलाई चाहिँ राम्रोसँग लिइदिनुहुन्छ। यसको इम्प्याक्टफुल नै देखिएको छ योभन्दा अगाडि।
यस्ता किसिमका सम्मेलनहरू हुन्छ नि सर, अनुसन्धानबाट प्राप्त उपलब्धिलाई जो कार्यान्वयनमा लगिरहनु पर्ने हुन्छ नि त, यहाँ सम्मेलन गरेर मात्र भएन, त्यसलाई चाहिँ कुनै ठाउँ त पुर्याउनु पर्ला कार्यान्वयन गर्ने निकायमा। यो सन्दर्भमा यो सम्मेलनमा छलफल हुन्छ कि हुँदैन, त्यसमा कसरी कार्यान्वयन गर्ने, के गर्ने, कसरी सुझाव दिने कुराहरू होइन, यहाँले बुझाउन सक्नु भएन भने कार्यान्वयन गर्ने निकायले त्यो नगर्न सक्छ, नबुझ्न सक्छ होइन, ती कुरा पनि हुन सक्छ नि।
हजुर, यो कुरा जस्तो हामी कार्यक्रम सम्पन्न गरिसकेपछि हामीले रिपोर्टिङ गर्छौँ।
हजुर
जस्तो हामीले युजीसीलाई फुल रिपोर्ट पठाएको छौँ, हामीले शिक्षा मन्त्रालयमा फुल रिपोर्ट पठाएको छौँ। त्यस कारणले नै गर्दा उनीहरूको पहिला र अहिले पनि सहभागिता छ होइन। युजीसीले हामीलाई दोस्रोचोटि नै हामीलाई सहयोग गरिरहेछ, पहिलोचोटि नै हामीले सहयोग पाइसकेका थियौँ। त्यसमा जुन हामी रिपोर्ट बुझाउँछौँ, एनालाइसिसहरू बुझाउँछौँ। र अब एउटा कुरा चाहिँ हजुरले भने सत्य हो कि मैले गएर झगझगाएर कति परिवर्तन सम्भव छ त भन्ने कुरामा चाहिँ के देखिन्छ भने अब हाम्रो अलिकता यो साइन्टिफिक क्षेत्र जुन छ, अनुसन्धानको क्षेत्रलाई अब पहिला त सिएङ नै थियो नि, अब पार्टीमा कसैलाई सेटलमेन्ट गर्नु पर्यो भने विज्ञान मन्त्री दिएपछि सेटल गर्ने चलन थियो। त्यो मन्त्रालयलाई नै त्यति कमजोरको रूपमा पहिला हेरिन्थ्यो। अहिले कमसेकम एउटा युनिफाइड मिनिस्ट्रीको रूपमा एजुकेसनसँग आएको छ। त्यसले गर्दाखेरि के देखिन्छ भने मन्त्रालयबाट नै आजकल धेरै रिसर्च ग्रान्टहरू अभाइलेबल हुन्छन्, पहिला जस्तो छैन है।
हजुर।
धेरै रिसर्च ग्रान्टहरू अभाइलेबल भएका हुन्छन्। टुक्रे बजेटहरू जस्तो 5 लाखदेखि 10 लाख 50 लाख भन्नुहुन्छ। कहिलेकाहीँ त उहाँहरूले के भन्नुहुन्छ, होइन हजुरहरूलाई हामी जति पनि तयार छौँ। प्रपोजल पनि अहिले नेपालमा धेरै नै परिरहेको हुन्छ। यसको इम्प्याक्ट त देखिन्छ हजुरको। हाम्रो अहिले पब्लिकेसनकै रेट हेर्नुहुन्छ भने, वैज्ञानिक पब्लिकेसनकै रेट हेर्नुहुन्छ भने लास्ट 5 इयर्समा हेर्नुहुन्छ भने नेपालले क्वान्टम जम्प नै गरेको छ साइन्टिफिक पब्लिकेसनमा, अन्तर्राष्ट्रिय इन्डेक्समा हेर्नुहुन्छ भने। नत्र भने पहिला खासै नेपालको उपस्थिति नै देखिँदैन थियो। नेपालीको उपस्थिति चाहिँ देखिन्थ्यो, किन विदेशमा पढिरहेका, बसिरहेका, राम्रो युनिभर्सिटीमा काम गरेर। अहिले नेपालमै बसेर नेपाल नै बेस्ट भएर जुन साइन्टिफिक पब्लिकेसन, रिसर्च आर्टिकलहरूको पब्लिकेसन, यो सबै यही अन्तर्राष्ट्रिय सम्मेलनहरूकै इम्प्याक्टै हुन् हजुर।
अन्तर्राष्ट्रिय सम्मेलनले चाहिँ पक्कै पनि केही न केही उपलब्धि त दिन्छ नै होइन, यसले चाहिँ आशावादी पनि हुनुपर्छ हामीले होइन। तर जुन अध्ययन अनुसन्धानका कुरा गर्नु पनि, नेपालीले नेपालमै बसेर अध्ययन अनुसन्धान गरेका कुराहरू पनि विश्वमा देखेको कुरा गर्नु यहाँले।
हजुर, म एउटा याद गर्छु, मलाई ठ्याक्कै डेट याद भएन, आजभन्दा 4 वर्ष अगाडि the Lancet भन्ने एउटा पब्लिकेसन छ, मेडिकल जर्नलको एकदमै हाई इम्प्याक्ट जर्नल।
हजुर
त्यसमा सर्पले जुन डस्छन्, सर्पदर्शनमा लिएर नेपालबाट पब्लिस भएको थियो, जसको इम्प्याक्ट फ्याक्टर नै 200, वर्ल्ड ऱ्याङ्किङमा सेकेन्ड नम्बरमा पर्छ त्यो पब्लिकेसन। नेपालकै हाम्रै हजुरको बीपी जुन हाम्रो गोपा मेडिकल कलेज छ नि हाम्रो, त्यहाँबाट त्यहाँका वैज्ञानिकहरूले, फेरि प्योरली नेपाली होइन, फर्स्ट अथर नेपाली नै हो, प्राइमरी काम नेपालमै भएको हो, त्यसमा कोलाबोरेसनमा भएको छ, त्यस्तो पब्लिकेसन नै भएको छ।
हजुर।
अहिले यहीँ बसेर पनि हेर्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको रसायन शास्त्रसँग सम्बन्धित जति पनि रिसर्चरहरू, प्राध्यापकहरू भन्नु नै नेपालमा हुनुहुन्छ, उहाँहरूको अहिले पब्लिकेसनको इन्डेक्स हेर्ने हो भने धेरै माथि देखिन्छ।
तर सर, नेपालमा शिक्षा प्रणाली राम्रो भएन, नेपालबाट उत्पादित विद्यार्थीले राम्रो नतिजा दिन सकेनन् होइन, यहाँ रोजगारीका सम्भावनाहरू भएन भन्ने यावत किसिमका शिक्षा प्रणाली नै दोष दिने कामहरू भइरहेछन् नि, के यसमा यथार्थ छ? यहाँले भनेर यो व्यवहारिक कुरा जो कुरा बाहिर आइरहेछन् नि, यी कुराहरू र यहाँको भनाइमा त कति पनि मिलेन नि तारतम्य।
अब यस्तो छ, मैले चाहिँ अब एउटा विश्वविद्यालय कर्मचारी हिसाबले ढाकछोप गर्न लाग्यो कि भन्ने हजुरहरूको बुझाइ भयो होला, त्यो गलत हो।
हजुर हजुर
किन गलत हो भने नेपालमा केही छैन भन्ने अवस्था छैन। एउटा कुरा तपाईँले भने सही हो, एन्टरप्रेनरसिप बिल्डअप गराउन गाह्रो छ नेपालमा। अहिले पनि मान्छे जागिरे मानसिकताकै मान्छे बढी उत्पादन गरेको देखिन्छ विश्वविद्यालयले।
हजुर
होइन, केही छैन भन्नुहुन्छ भने हुँदैछ भन्छु कि म चाहिँ। जस्तो म विद्यार्थी हुँदाखेरि 10 जना विद्यार्थीले रिसर्च गर्थे जम्मा, हामी पढ्दा सेन्ट्रल क्याम्पसमा।
हजुर हजुर हजुर
अहिले त्यो सेन्ट्रल क्याम्पसमा पढाइ हुने आङ्गिक क्याम्पसहरूमा गएर 5 ठाउँमा पढाइ हुन्छ। 100% स्टुडेन्ट, मोर देन 200 त केमिस्ट्री मास्टर्स स्टुडेन्टले रिसर्च गरिरहेछन्। हो, एउटा कुरा के छ भने हामीले चाहिँ यो विदेशीको लागि एउटा ब्रेन सोर्सिङ गरिदिएको जस्तो चाहिँ देखिन्छ, एउटा हामीले ट्रेन्ड एउटा स्किल्ड मान्छेलाई बाहिर पठाइरहेको देखिन्छ।
हजुर।
एउटा पोलिसीगत रूपमा म एउटा कुरा के भन्छु भने यो कोरियामा लागू गरिएको थियो पहिल्यैदेखि, अहिले पनि एक्टिभमा छ, ब्रेन पुल भन्ने एउटा प्रोग्राम हुन्छ। हरेक देशले केही समय आफ्नो उत्पादनलाई सेल गर्छ, अनि त्यो सेल गरिसकेपछि त्यहाँ गएर उसले जुन नलेज गेन गर्छ त्यो प्राप्त नलेज गेनको आधारमा उसले चाहिँ त्यो ब्रेन पुल गरेर फेरि लिएर आउँछ। ड्रेन मात्रै होइन, पुल पनि अब स्टार्ट गर्नु पर्यो। हाम्रो अहिले युनिभर्सिटीको उत्पादनलाई हेर्ने हो भने बाहिर प्रयोग बढी भएको देखिन्छ, विशेषतः साइन्सहरूको क्षेत्रमा हेर्दाखेरि। युनिभर्सिटीको अब हजुरलाई एउटा गुड न्युज भनौँ, हाम्रो एउटा जुन इन्टिग्रेटेड ल्याबोरेटरी कन्सेप्टमा इन्स्टिच्युट अफ साइन्स एन्ड टेक्नोलोजीबाट हिजो मात्रै एउटा ई-बिडिङ आएको छ, जो भनेको एउटा सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट जुन रिसर्चको लागि चाहिने इन्स्ट्रुमेन्टहरू भनेको मतलब भएको छैन नभनौँ, जति छ त्यसमा सन्तोष हुने ठाउँ छैन, तर भइरहेछ, यो कुरा विश्वास गर्नुपर्छ।
हाम्रा विश्वविद्यालयले गरेका अनुसन्धानहरू छन् नि, अनि जुन बाहिरी देशतिर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कतिको भरपर्दो मानिन्छन्?
अब यस्तो कुरा चाहिँ के छ भने अब हाम्रो अनुसन्धानको हो, हामी स्मल अलिकता अब हामीसँग प्रविधि मैत्री अलिकता कमजोर नै देखिन्छ, क्यारेक्टराइजेसन सेन्टरहरूको लिमिटेसन छ, मोनिटरी ब्यारियर पनि कम छ, त्यसले गर्दाखेरि विश्वास नगर्ने भन्ने चाहिँ हुँदैन। हरेक कुरा पियर जर्नलमा रिभ्यू भएरै पब्लिकेसन हुने हो। तर के छ भने डाटा कलेक्सनकै लागि प्रब्लम भयो कि हामीलाई चाहिँ थोरै ल्याबोरेटरी हामीसँग छ, ल्याबोरेटरी जेनेरेट मटेरियललाई जुन त्यसको प्रमाणीकरणको लागि चाहिने जुन क्यारेक्टराइजेसन टुलको चाहिँ अभाव भएको हो। अब यस्तो छ, अब हाई इम्प्याक्ट धेरै माथिल्लो माथिल्लो पब्लिकेसनमा त हामीले अहिले स्ट्रगलिङ नै गरिरहेछौँ, तर मिडियम ऱ्याङ्कमा स्टुडेन्टकै लेभलमा पनि तपाईँको अहिले चाहिँ गर्व गर्न लायक नै पब्लिकेसन भइरहेछ।
हो, यही सम्मेलनमा अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त वैज्ञानिकहरू पनि आउँदै हुनुहुन्छ, विभिन्न विद्यालय विश्वविद्यालयका व्यक्तिहरू आउँदै हुनुहुन्छ।
हजुर,
यहाँले नेपालमा देखेका समस्याका कुराहरू पनि भन्नुभयो, उपलब्धिका कुरा पनि भन्नुभयो। सम्मेलनमा यस्ता विषयमा छलफल हुन्छ कि अथवा यो बाहेक अन्य विषय हुन्छ, कस्ता विषयमा छलफल हुन्छ?
यो चाहिँ अलिकति साइन्टिफिक सम्मेलन हो।
हजुर
यसमा हामीले एउटा प्यानल डिस्कसन भन्ने एउटा टपिक राखेका छौँ।
हजुर
हामीसँग सर्ट आधा घण्टा जति इनोग्रेसन पछि 1 घण्टाको प्यानल डिस्कसन, त्यसमा 6वटा एक्सपर्ट हुन्छन् र ऊर्जा र वातावरण टाइप शीर्षकमा हामीले त्यो काम गर्दैछौँ।
हजुर
त्यसमा पोलिसीका कुरा पनि हुन्छन्, त्यसमा चाहिँ सुझावका कुराहरू पनि हुन्छन्। जस्तो अहिले चाहिँ यो जुन एनर्जीको जुन ट्रान्सफर्मेसनका कुराहरू आइरहेछन्, अब फोसिल फ्युलबाट ब्याट्री, ब्याट्रीबाट हाइड्रोजन फ्युलमा जाने जुन टेक्नोलोजीका कुराहरू आइरहेछन्, त्यसमा नेपालको अवस्था के हो, यी सबै कुराहरू हुन्छन्। तर एउटा कुरा के छ भने सुनवाई गर्ने जुन निकाय छ त्यसलाई अलि बढी नै झकझगाउनु पर्ने देखिन्छ, त्यो चाहिँ देखिन्छ। त्यसमा अर्को कुराहरू के हुन्छ भने विद्यमान अवस्था जुन हाम्रो रिसर्चरहरूले ओरल प्रेजेन्टेसन गर्छन्, इन्भाइटेड भएर प्रेजेन्टेसन गर्छन्, किनोट भएर प्रेजेन्टेसन गर्छन्, पोस्टर प्रेजेन्टेसन गर्छन्, त्यसबाट विदेशले पनि देख्नेछ हाम्रो भने ती विदेशीहरूले पनि जुन कुरा त्यहाँ आफ्नो oral invited as a guest लेक्चररको रूपमा प्रस्तुत गर्छन्, हामीले पनि उनीहरूको देख्नेछ अनुसन्धान।
हजुर।
भनेपछि यो विशुद्ध एउटा आइडिया सेयरिङको लागि राम्रो प्लेटफर्म हो। यो सो पनि गर्ने ठाउँ हो र पर्सिभ पनि गर्ने ठाउँ हो।
हुन त यहाँले भन्नुभयो हाम्रा विद्यालय विश्वविद्यालयहरू अनुसन्धानको लागि त्यति कमजोर छैनन् जति बाहिर देखिन्छ सुनिन्छ नि, त्यति कमजोर छैन भन्नुभयो। तर विश्वविद्यालयमा हुने अनुसन्धानको अवस्थालाई हेर्दाखेरि अहिले पनि बाहिर चाहिँ टीका टिप्पणी त हुने गरेकै छन्। यहाँले मैले अगाडि पनि भने, यहाँले अगाडि पनि भन्नुभयो होइन, सुन्नुभयो। चाहे म चाहिँ एक किसिमको चाहिँ विश्वविद्यालयको प्रोफेसर भएको नाताले मैले भनिदिएका कुराहरू कति पत्याइन्छन् भन्नुभयो होइन, ती कुरा एकातिर छन्। तर अहिलेको अवस्थाको बारेमा छलफल गर्दाखेरि साँच्चै हामी अन्तर्राष्ट्रिय स्तरमै छौँ या अलि तल माथि के छौँ अनुसन्धानको?
अब यस्तो छ हेर्नुहोस्, यसमा ठ्याक्कै मैले भन्नुपर्दाखेरि जुन मटेरियल साइन्सलाई स्पेसिफिकल्ली अथवा जुन साइन्टिफिक रिसर्चमा भन्ने हो नि, अहिले हामी भनेको हजुरको सी लेभलमा छौँ, भनेको मतलब ग्रेड सी भनौँ न, ग्रेड सी लेभलमा छौँ।
यहाँले भनेको विषयको कुरा गर्दाखेरि हजुर हजुर हजुर
भनेको मतलब अब हाम्रो कस्तो छ भन्नुहोला भने अनुसन्धानमा चित्त बुझाउने ठाउँ छैन। अहिले हामी योसँग कम्पिटिसन गर्न सक्छौँ, त्यो नेसनसँग कम्पिटिसन गर्न सक्छौँ भन्ने छैन। हामीसँग थ्योरिटिकल ब्याकग्राउन्ड भएका विद्यार्थी छन्। हाम्रै नेपाली विद्यार्थी विदेशमा गएर पहिलो 6 महिना अल्मलिन्छन् प्रविधिका कारणले।
हजुर।
त्यसको 6 महिनापछि नेपाली विद्यार्थीको पर्फर्मेन्स देखेर आश्चर्यचकित हुने ठाउँ पनि छ। किन भन्दाखेरि त्यही प्रविधि मैत्री मात्रै हाम्रो कमजोर हो। हाम्रो थ्योरिटिकल ब्याकग्राउन्ड एकदमै राम्रो छ, म्याथमेटिकल ब्याकग्राउन्ड एकदमै राम्रो छ। हामीसँग विश्वविद्यालयबाट जुन पढेर गएका, जुन अनुसन्धान गरेका, जुन हाम्रो एउटा टिचिङ मेथोडोलोजी छ, हुन त ओल्ड फेसन भयो भन्नुहुन्छ, अब स्टुडेन्ट सेन्टर बनाउनु पर्छ भन्छ। खास त प्रब्लम सल्भिङ मेथड नै बेस्ट मेथड हो। हामीसँग अहिले पनि लेक्चर मेथड अलिकता बढी नै देखिन्छ, खासमा त प्रब्लम सल्भिङ मेथडमा जानुपर्ने हो। तर के देखिन्छ भने त्यस्तो कमजोर होइन। अब देशकै अवस्था हेर्दाखेरि अब देशकै मापनमा त अलिकता हामी विदेशी भन्दा थोरै कमजोर देखिन्छन्। यसको अर्थ हामीभन्दा अरू पनि कमजोर पनि विश्वमा अरू देशहरू पनि छन्। तर
अन्ततगत यसलाई सुधार गर्नुपर्ने हुन्छ।
हजुर
यो सुधार गर्ने पनि यहाँहरू यो क्षेत्रमा जो लाग्नु भएको छ यहाँले नै गर्ने हो। के प्रयास हुँदैछन्?
हजुर यो हजुर ल प्रयास के हुँदैछन् भन्ने कुराहरूमा हेर्नुहुन्छ भने तपाईँ पत्रकार साथीहरूलाई म के भन्छु नि, विगत 5 वर्ष अथवा 10 वर्षबाट विश्वविद्यालय अनुदान आयोग, विश्वविद्यालय, शिक्षा मन्त्रालयहरूले अनुसन्धानको लागि जुन किसिमको चाहिँ नास्टले जुन प्रस्तावहरू आह्वान गरिरहेछ, ग्रान्टहरू फेसिलिटेट गरिरहेछ, त्यो सुधारात्मक र सकारात्मक नै देखिन्छ। यद्यपि त्यो सन्तोष गर्ने ठाउँ छैन। तर हाम्रो एउटा बुझाइ के छ भने यो जुन विश्वविद्यालयका एक्टिभिटीहरू, साइन्टिफिक एक्टिभिटीहरू यो गभर्मेन्ट पोलिसी अन्तर्गतै आउने त हुन्, तर गभर्मेन्टको मात्रै दायित्व होइन।
हजुर
यसमा एउटा कुरा के हुन्छ भने अन्तर्राष्ट्रिय प्र्याक्टिस हरेक उद्योग धन्दा, कल कारखाना, इनोभेसन सेन्टरहरूले R&D एउटा भन्ने सेल राखेका हुन्छन्, रिसर्च एन्ड डेभलपमेन्ट। उनीहरूले प्रफिटको सर्टेन पर्सेन्ट त्यसमा खर्च गर्नै पर्छ। कुरा बुझ्नुभयो नि। जस्तो सामसङले मानौँ 2 रुपियाँ कमायो भने त्यसको 0.6% उसले R&D मा खर्च गर्नै पर्छ।
रिसर्च एन्ड अनुसन्धान भनेपछि यो प्राइभेट क्षेत्रलाई पनि आरएनडीमा लिएर आएर उनीहरूबाट चाहिँ फन्ड जेनेरेट गर्नुपर्छ। जस्तो हाम्रो देखिन्छ नि, हामी समस्या सरकारमा मात्रै देख्छौँ, खास निजी क्षेत्रमा पनि त समस्या देखिन्छ, सेम समस्या रिपिट भइरहन्छ नि। यसको कारण के हो त? यसको एकमात्र कारण भनेको त्यहाँ रिसर्च एन्ड डेभलपमेन्टको विङ्स नै छैन।
अहिले निराशावादी कुरा बढी उठिरहेको, निराशा छाइरहेको भन्ने कुरा आइरहँदाखेरि यहाँले आशावादी कुरा गर्नुभयो र सबैले चाहिँ सरकारलाई दोष अथवा त्यो सरकार निकायलाई दोष दिइरहेको अवस्थामा यहाँले चाहिँ होइन यो दायित्व सबैको भन्ने कुरा गर्नुभयो। एउटा चाहिँ प्राध्यापक भएको नाताले मात्र यो भन्नुभयो या यथार्थ अवस्था यही हो?
हजुरलाई म एउटा सानो प्र्याक्टिस सुनाउँछु। जस्तो के हुन्छ भन्नुहोला भने यो आरएनडी भन्ने कन्सेप्ट चाहिँ के हो भन्नुहोला भने हाम्रो जति पनि के छ भने निजी क्षेत्रहरूले जुन प्रफिटेबल अर्गनाइजेसन छन् अथवा उनीहरूले केही नाफा जेनेरेट छन् भने उनीहरूले त्यो भनेर सरकारलाई दिने होइन कि त्यो पैसा, उनीहरूले आरएनडीमा त्यो फन्ड छुट्याएर त्यो आरएनडी अन्तर्गत विश्वविद्यालयसँग चाहिँ कोलाबोरेसन गर्ने, लिङ्क गरेर उनीहरूलाई चाहिने अनुसन्धानात्मक कार्य चाहिँ विद्यार्थीबाट गराइदिने।
हजुर हजुर हजुर
त्यसबाट के भयो भने उनीहरूलाई त्यही कर्मचारी हायर गरेर गर्नु पर्यो भने एक्सपेन्स हाई हुन आउँछ।
हजुर
त्यही पैसा विद्यार्थीसँग गर्नुभयो भने इन्टर्नसिप पनि भयो विद्यार्थीलाई, कम इकोनोमीमा पनि त्यो काम उहाँहरूले गराउन सक्नुभयो। भनेपछि अब मेरो भनेको एन्टरप्रेनरसिप जुन छ लिङ्क भनौँ, युनिभर्सिटी प्लस इन्डस्ट्रीलाई लिङ्क नगरिकन हामी अगाडि बढ्न सक्ने अवस्था चाहिँ देखिँदैन।
हजुर। हामी कुराकानीको अन्त्यमा पुगेका छौँ सर, र अहिले हामी जुन सम्मेलन हुँदैछ त्यसको पूर्व सन्ध्यामा छौँ। छोटकरीमा भनिदिनु होला, सम्मेलन पछि आएका सुझावहरूलाई कार्ययोजना बनाउनुको लागि यहाँहरू लाग्नु नै हुनेछ होइन? तर यो बनाउनुभन्दा अगाडि पनि यहाँले केही न केही कुरा त सोच्नुभयो होला।
हजुर, यस्तो हुन्छ, यो जस्तो कुनै पनि कार्यक्रम आयोजनाहरू गर्नुभन्दा पूर्वमा हामीले एउटा कुरा के भुल्नु हुँदैन भने हामीले एउटा प्रपोजल बनाएकै हुन्छौँ।
हजुर
जस्तो प्रपोजलको हिसाबमा हेर्नुहुन्छ भने हामीले एउटा प्रपोजल बनाएको हुन्छौँ, त्यसमा सम्पूर्ण बजेटिङहरू आएको हुन्छ, यी सम्पूर्ण कुराहरू त्यसमा समावेश गरेको हुन्छ, त्यसको आउटकम, इनपुट, आउटपुट, इम्प्याक्ट सबै एनालाइसिस गरिएको हुन्छ।
हजुर
र यो हिसाबबाट हेर्दाखेरि यो इम्प्याक्टफुल नै हुन्छ र यो सुझाव कार्यान्वयनमा हामी त्यसलाई सुझाव सहित पठाउन सक्छौँ। तर कार्यान्वयन गर्ने निकाय स्वयं मटेरियल साइन्स सोसाइटी चाहिँ होइन, एउटा एउटा स्टेक होल्डर मात्रै हो।
हजुर हुन्छ सर, हामीलाई समय दिनुभयो, आफ्ना महत्वपूर्ण कुराहरू हाम्रा श्रोताहरूमा राख्नुभयो, यहाँलाई धन्यवाद।
धन्यवाद हजुरहरूलाई जुन एउटा प्रश्न पार्ने मौका दिनुभयो।
हस्, आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं चैत्र 14 गतेदेखि काठमाडौँ हुन गइरहेको अन्तर्राष्ट्रिय वैज्ञानिक सम्मेलन 2025 को सन्दर्भमा आयोजक समितिका संयोजक डाक्टर प्रकाश चन्द्र लोहनीसँग गरिएको कुराकानी। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम पूरा हुन्छ। प्राविधिक मित्र राजु थापालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।